नमस्कार मित्रहरू, जीवनमा कहिलेकाहीँ यस्तो समय आउँछ जब सबै कुरा सकिएको जस्तो लाग्छ। मन भारी हुन्छ, छातीभित्र पीडा हुन्छ, आँखा रसाउँछन् र कसैलाई केही भन्न पनि मन लाग्दैन। तपाईँ मानिसहरूको बिचमा बसिरहेको हुनुहुन्छ, तर तपाईँ भित्रभित्रै एक्लै महसुस गरिरहेको हुनुहुन्छ। सायद तपाईँले कसैलाई गुमाउनु भएको हुनुहुन्छ, सायद विश्वास गरेको व्यक्तिले धोका दिएको हुनसक्छ, सायद धेरै मेहनत गरेर पनि असफल भएको हुनसक्छ, वा सायद कुनै कारण नै थाहा छैन, तर मन भाँचिएको छ, मन टुक्रिएको छ, मन टुटेको छ। यदि तपाईँ अहिले यस्तो अवस्थामा हुनुहुन्छ भने आजको यो भिडियो अर्थात् सन्देश तपाईँकै लागि हो मित्र। सबैभन्दा अन्धकार रात पनि सकिन्छ। एउटा कुरा सम्झनुहोस्, संसारमा कहिले पनि स्थायी रात भएको छैन मित्र। संसारमा 2 दिन बराबरको रात भएको पनि छैन। जति लामो रात भए पनि 12 घन्टापछि बिहान अवश्य आउँछ। जति ठुलो वर्षा भए पनि आकाश फेरि खुल्छ खुल्छ। जति कठोर जाडो भए पनि वसन्त फेरिन्छ, वसन्तले आफ्नो रूप फेर्छ फेर्छ, नयाँ वसन्तको आगमन हुन्छ हुन्छ। प्रकृतिको नियम यही हो र तपाईँ पनि प्रकृतिकै अंश र एउटा प्रकृतिकै भाग हो। त्यसैले तपाईँको जीवनमा दुःख स्थायी होइन, तपाईँको जीवनको पीडा पनि स्थायी होइन, तपाईँको जीवनको आँसु पनि स्थायी होइन। त्यसैले मित्र, हामीले बुझ्नुपर्छ। अब मन किन भाँचिन्छ त? प्रश्न फेरि उठ्छ मित्र। तब मन भाँचिन्छ जब वास्तविकता हाम्रो अपेक्षाभन्दा धेरै फरक हुन्छ। हामीले जे सोचेका हुन्छौँ, जे जस्तो कल्पना गरेका हुन्छौँ, जे जस्ता सपनाहरू देखेका हुन्छौँ, तर वास्तविक जीवनमा त्यस्तो पाउन अलि गाह्रो हुन्छ, अलि भिन्नता हुन्छ। हामीले सोचेको भन्दा एकदम उल्टो र विपरीत अवस्था हुन्छ। हामी कसैलाई विश्वास गर्छौँ, ऊ सधैँ साथ दिन्छ भन्ने सोच्छौँ, तर ऊ छोडेर जान्छ। हामी सफल हुनेछौँ भन्ने विश्वास गर्छौँ, मेहनत गर्छौँ, परिश्रम गर्छौँ, पसिना बगाउँछौँ, तर असफलता हात लाग्छ। हामीले बनाएको योजना भत्किन्छ, त्यति बेला हाम्रो मन भाँचिन्छ, मन टुट्छ। हामीले अब के गर्ने, अघिको बाटोमा कसरी अघि बढ्ने, कसरी हामीले चाहिँ नयाँ कुराहरू सोच्ने, हामीले गर्नै सक्दैनौँ। हामी थाकेका जस्ता महसुस गर्छौँ। तर एउटा सत्य छ, मन भाँचिनु कमजोरी होइन। मन भाँचिनु भनेको तपाईँले कुनै कुरा गहिरो रूपमा महसुस गरिरहनु भएको हो भन्ने प्रमाण हो। अब चर्चा गरौँ, इतिहासका महान मानिसहरू पनि भाँचिएका थिए मित्र। अब्राहम लिङ्कन धेरैपट्टि चुनाव हारे, तर उनले चुनावमा उड्न छोडेनन्। भाँचिएको मनलाई सम्हाल्दा अगाडि बढे, एक र एक दिन सफल भए। वाल्ट डिस्नीलाई पनि कल्पना शक्ति छैन भनेर कामबाट निकालिएको थियो। केही सोच्न नसक्ने मानिसको रूपमा हेरिएको थियो, केही गर्न नसक्ने गवारको रूपमा हेरिएको थियो। जेके रोलिङलाई पनि आर्थिक सङ्कट र अस्वीकृतिबाट गुज्रिएको थिइन्। जीवनमा धेरै आर्थिक सङ्कट र चाहिँ पीडा बेहोर्नु परेको थियो। तर उनीहरूलाई सफल बनाएको कुरा प्रतिज्ञा मात्र थिएन, उनीहरूले हार नमान्ने निर्णय गरेका थिए। मित्र, सफल भए पनि असफल भए पनि, वर्तमान समयमा दुःख भोगे पनि, वर्तमान समयमा जतिसुकै चाहिँ पीडित बने पनि, मन टुटे पनि, यदि तपाईँले निर्णय गर्नुभयो, यस समस्यामाथि लड्ने विचार गर्नुभयो भने त्यो काफी छ। तपाईँको निर्णयले सबै कुराहरूलाई जितेरै छाड्छ। जब सबैले साथ छोड्छन् तब के हुन्छ त? जीवनमा एउटा समय आउँछ जब कसैले तपाईँलाई बुझ्दैन, तपाईँ आफ्नो पीडा सम्झाइरहनुहुन्छ, तर कसैले महसुस गर्दैन, कसैले सुन्दैन। त्यो बेला एउटा कुरा सम्झ, तिमी आफै आफ्नो सबैभन्दा ठुलो साथी हौ। मित्र, हामी बाहिरी साथी धेरै खोज्छौँ, हामीलाई सहयोग गर्ने मानिसहरू कहाँ छन् भनेर हामी भौतारिन्छौँ, तर हामीले गहिरो सोच्यौँ भने हामी आफ्नो निम्ति आफै सबैभन्दा ठुलो साथी हौँ। हामीभित्र एउटा चाहिँ सोच्न सक्ने, एउटा विचार गर्न सक्ने र एउटा कल्पना शक्ति प्रयोग गर्न सक्ने साथी हाम्रो आत्मामा लुकेर बसेको छ, जसले हामीलाई सधैँ साथ दिन्छ। साथीको रूपमा यदि त्यसलाई हेरियो भने। तिमी आफैले आफूमाथि विश्वास गुमायौ भने अरू कसैले दिएको विश्वासले काम गर्दैन। भन्न खोजेको यही हो मित्र, हामीले अरूलाई धेरै विश्वास गर्नुभन्दा पनि पहिला आफूले आफैलाई नै सबैभन्दा ठुलो विश्वास गर्नुपर्छ भन्ने यसको सन्देश हो। एउटा कुरा जसले आत्मबल बढाउँछ त्यो के हो त? जब मन भाँचिन्छ त्यो बेला एउटा वाक्य सम्झनु, म यसअघि पनि कठिन समयबाट बचेको छु, यो बेला पनि मैले यस समयलाई जित्नेछु, पार गर्नेछु, यस कठिनबाट म माथि उठ्नेछु। सोच, तपाईँको जीवनमा यो पहिलो समस्या होइन। पहिले पनि धेरै कठिनाइ आएका थिए, धेरै समस्याहरू बेहोर्नु परेको थियो, धेरै चाहिँ अप्ठ्यारा परिस्थितिहरूलाई खेप्नु परेको थियो, अप्ठ्यारा परिस्थितिहरू नाग्दै आउनुभएको छ, अप्ठ्यारा परिस्थितिहरूलाई जितेर आउनुभएको छ। पहिले पनि धेरै रात रोएका थियौ, धेरै रात चाहिँ गुनासो गरेर बिताएका थियौ, धेरै रात पीडाले बिताएका थियौ, पहिले पनि तिमी धेरै डराएका थियौ। तर तिमी यहाँ छौ, तिमी बाँचिरहेका छौ। तिमीले डरका बावजुद पनि यो आफूले आफूलाई सम्हाल्दै अघि बढेका छौ भने तिमीले अहिले पनि यो समस्याहरूलाई जित्नेछौ, यो समस्याबाट पार पाउनेछौ। यसको अर्थ तिमी पहिलाभन्दा पनि अहिले बलियो बनेको छौ। तर खाँचो के छ भने तिमीले त्यसलाई स्वीकार गर्न सक्नुपर्छ। घाउ नै शक्तिमा बदलिन्छ मित्र, सुनलाई आगोमा बदलिन्छ। जब तपाईँ सुनलाई आगोमा हाल्नुहुन्छ, जस्तो आकार दिन खोज्नुहुन्छ, त्यो सुन त्यस्तै आकारमा बदलिन्छ। हिरालाई दबाबले बनाउँछ। हिरालाई जति कठोर दबाब दिएर एउटा आकार दियो, ऊ त्यस्तै बन्छ। र मानिसलाई सङ्घर्षले बनाउँछ, सङ्घर्षले मानिसको भाग्यरेखा फेर्छ, सङ्घर्षले मानिसको बाटो तय गर्छ। भविष्यमा कहाँ जाने, कहाँ पुग्ने, कस्तो मान्छे बन्ने, कस्तो प्रतिष्ठा प्राप्त गर्ने, सबै कुरो समयले मानिसलाई सिकाउँछ। आज जुन पीडाले तिमीलाई रुवाइरहेको छ, भोलि त्यही अनुभवले तिमीलाई अरूभन्दा बलियो बनाउनेछ। यदि अहिले तिमी भाँचिएको महसुस गर्दैछौ भने हार नमान। आज होइन, भोलि, भोलि होइन, पर्सि आवश्यक जीवन बदलिनेछ। याद राख, तिमीसँग भएको सबैभन्दा ठुलो शक्ति पैसामा होइन। तिमीसँग भएको सबैभन्दा ठुलो शक्ति तिम्रो आत्मबल हो, तिम्रो आत्मविश्वास हो, तिम्रो चाहिँ समस्यासँग लड्न सक्ने निर्णय हो। र जबसम्म आत्मबल जीवित छ, जबसम्म मन स्वस्थ मन छ, स्वस्थ आत्मा छ, स्वस्थ दिमाग छ, तिमी कहिले पनि पूर्ण रूपमा हार्दैनौ र हारेको महसुस गर्नु हुँदैन। आँधी आउन सक्छ, वर्षा आउन सक्छ, मुसलधारे पानी पर्न सक्छ, अन्धकार अन्धरकृष्टि हुन सक्छ, तर सूर्य फेरि उदाउँछ। बिहान हुनसाथ फेरि उज्यालोको दिनको सुरुवात हुन्छ र तिम्रो जीवनमा पनि उज्यालो फेरि फर्किनेछ। धन्यवाद। अब हामी यसलाई कथाको रूपमा बुझौँ मित्र। मन भाँचिएको बेला आत्मबल जगाउने एउटा प्रेरणादायी कथा लिएर आएको छु, सुन्नुहोला। एउटा गाउँमा अर्जुन नामको युवक बस्थ्यो। यो काल्पनिक नाम हो। ऊ मेहनती थियो, सपना देख्थ्यो र एक दिन ठुलो मानिस बन्न चाहन्थ्यो। तर जीवनले उसलाई बारम्बार परीक्षा लिइरहेको थियो। उसले पहिले व्यापार सुरु गर्यो, व्यापार असफल भयो। त्यसपछि उसले विश्वास गरेको साथीले पनि उसलाई धोका दियो। केही समयपछि उसले धेरै माया गरेको मानिस पनि उसको जीवनबाट टाढा गयो। एकपछि अर्को चोटले अर्जुनको मन यति धेरै भाँचियो कि ऊ अब जीवनसँग निराश हुन थाल्यो। एक दिन घरमै बस्न थाल्यो, कसैसँग बोल्न जाँदैन थियो, आफ्नो भविष्यको सपना देख्न छोडिसकेको थियो। एक दिन गाउँको छेउमा बस्ने वृद्ध साधुको बारेमा उसले सुन्यो। भनिन्थ्यो, त्यो साधुले मानिसलाई मनको पीडा बुझ्न सक्थे, मानिसका पीडाहरूलाई चाहिँ हटाउनको निम्ति मलमको काम गर्न सक्थे, मानिसहरूलाई सान्त्वना दिन सक्थे, मानिसलाई दुःखबाट बाहिर ल्याउन सक्थे। अर्जुन एक बिहानै त्यही साधुकोमा पुग्यो। उसको आँखा रातभर रोएका जस्ता सुन्निएका थिए, आँखाहरू राता भएका थिए। उसले साधुलाई भन्यो, गुरुजी, मैले जीवनमा सबै प्रयास गरेँ, मेहनत गरेँ, विश्वास गरेँ, माया गरेँ, कसैमाथि भरोसा गरेँ, तर जीवनले मलाई बारम्बार तोडिरह्यो, जीवनले मलाई बारम्बार धोका दिइरह्यो, जीवनले मलाई बारम्बार असफल र कमजोर बनाइरह्यो। अब म भित्र केही बाँकी छैन जस्तो लाग्छ, म शून्य भए जस्तो लाग्छ, अब म केही गर्न सक्दिनँ जस्तो लाग्छ। साधु केही बोलेनन्, मुस्कुराएर अर्जुनलाई जङ्गलतिर लिएर गए। जङ्गलको बिचमा पुगेपछि साधुले एउटा ठुलो रुख देखाए। रुख आधा भाँचिएको थियो। हावाहुरीले यसका धेरै हाँगाहरू तोडिएको थियो। हेर्दा त्यो रुख अब बाँच्दैन जस्तो लाग्थ्यो। साधुले सोधे, यो रुख देख्यौ? अर्जुनले टाउको हल्लायो, देखेँ गुरुजी, यो त लगभग मरेकै जस्तो अवस्थामा छ, यो धेरै छिन्न भिन्न र चाहिँ तोडिएको अवस्थामा छ। साधु मुस्कुराए, ठिक छ, एक वर्षपछि फेरि यहाँ आउनु। अर्जुन घर फर्कियो। दिन बित्दै गए, महिना बित्दै गए। एक वर्षपछि उसले यो कुरा सम्झियो र ऊ फेरि जङ्गल गयो। उही ठाउँमा पुग्दा ऊ छक्क पर्यो। जुन रुख उसले मरेको ठानेको थियो, त्यसमा नयाँ पालुवा पलाइसकेका थिए, हरिया पातहरू उम्रिसकेका थिए, रुख फेरि बाँचिरहेको थियो, रुख फेरि हरियाली र भरिभराउ बनेको थियो, पातहरू चाहिँ झुलिरहेका थिए। अर्जुन दौडिएर साधुकोमा पुग्यो। गुरुजी, त्यो रुख त फेरि हरियो भएछ। साधुले भने, किन होला बाबु? अर्जुनले उत्तर दिन सकेन। अर्जुन सोचेर मात्र बसिरह्यो। त्यसपछि साधुले माटो खोतल्दै रुखको जरातिर देखाए, किनकि यसको जरा जीवितै थियो। हामीले माथिबाट हेर्दा यो मरेको देखे पनि यसले जमिन छोडेको थिएन, जरा जमिनमै गाडिरहेको थियो, जमिनको माटो चुसिरहेको थियो। यो वाक्य सुन्नासाथ अर्जुन केही क्षण मौन रह्यो। साधुले फेरि भने, बाबु, जीवनमा हाँगा भाँचिन्छन्, जीवनमा कहिलेकाहीँ पात झर्छन्, कहिलेकाहीँ आँधीले आधा रुख नै ढालिदिन्छ, तर जरा बाँचेको छ भने फेरि रुख उठ्न सक्छ। तिम्रो व्यापार हाँगा थियो, तिम्रो सम्बन्ध जरा, तिम्रो सम्बन्ध हाँगा थियो र तिम्रो आत्मविश्वास पनि, तिम्रो सोच पनि सबै हाँगा थिए। अर्जुनले सोध्यो, जरा भनेको के हो गुरुजी? साधुले भन्नुभयो, तिम्रो आत्मविश्वास हो। जरा भनेको तिम्रो साहस हो, तिम्रो विश्वास हो, तिम्रो मेहनत गर्ने क्षमता हो। तिमी फेरि पनि उठ्न सक्छौ भनेर मनभित्र रहेर बसेको एउटा महत्वाकांक्षा हो। यदि यी जीवित छन् भने फेरि तिमी उठ्न सक्छौ। त्यो दिन अर्जुनले जीवनको सबैभन्दा ठुलो पाठ सिक्यो। उसले बुझ्यो, उसले गुमाएका कुराहरू उसका सम्पूर्ण जीवन थिएनन्। उसले जीवनमा फेरि प्राप्तै गर्न नसक्ने गरी गुमाएको थिएन। पुस्तक अझै बाँकी थियो। वर्षौँ बिते। अर्जुन फेरि काम गर्न थाल्यो। सानोबाट सुरु गर्यो, धेरै पटक फेरि असफल भयो, तर अब ऊ पहिलेको जस्तो भाँचिँदैन थियो, किनकि उसलाई एउटा कुरा बुझिसकेको थियो, जबसम्म मेरो जरा जीवित छ म हारेको छैन। अहिले टुटे पनि म फेरि उठ्न सक्छु, अहिले म असफल भए पनि फेरि सफल हुन सक्छु, अहिले म चाहिँ आफूले सोचेको जस्तो बन्न नसके पनि फेरि बन्न सक्छु भन्ने विश्वास थियो। जब उसले सोच्यो, जबसम्म मेरा जरा जीवित छन् म हारेको छैन। त्यसैले मित्र, यो कथाको सन्देश के हो भने सायद अहिले तपाईँको जीवनमा पनि कुनै आँधी चलिरहेको छ, सायद तपाईँको कुनै सपना भाँचिएको छ, सायद तपाईँले कसैको विश्वासबाट गुमिरहनु भएको छ, कसैले तपाईँको विश्वास तोडिरहेको छ, सायद आफैलाई हारिसकेको ठानिरहेका छौँ हामी। तर आफैलाई एउटा प्रश्न सोध्नुपर्छ आज हामीले, के मेरो जरा अझै जीवित छ? यदि म भित्र अझै आशाको एउटा सानो किरण बाँकी छ भने अवश्य पनि यसले ठुलो किरण र ठुलो उज्यालो ल्याउन सक्नेछ। यदि तपाईँभित्र अझ फेरि उठ्ने इच्छा बाँकी छ, यदि तपाईँभित्र अझै सङ्घर्ष गर्ने साहस बाँकी छ भने तपाईँ समाप्त भएको हुनु होइन। तपाईँ त अहिले केही क्षणको लागि मात्र दुखित बन्नुभएको। जीवनको खेल अझै बाँकी छ। जीवनमा अघि बढ्नको निम्ति, जीवनमा पाउला पलाउनको निम्ति समय काफी छ, समयले साथ दिइरहेको छ। जसरी भाँचिएको हाँगा फेरि पलाउन सक्छ, ढलेको रुख फेरि उठ्न सक्छ भने भाँचिएको मन पनि फेरि बलियो बन्न सक्छ, टुटेको मन पनि फेरि बलियो बन्न सक्छ। त्यसैले हामीले सोच्नुपर्छ, हामी क्षणिक जीवन होइन, लामो जीवनको बारेमा सोच्नुपर्छ। हस्त धन्यवाद। यहाँहरूलाई भिडियो कस्तो लाग्यो?